जय मसीह। प्रिय आत्मीय साथीहरू, प्रेमको बिहानी सन्देशको श्रृङ्खलाको 17औं दिनमा तपाईँलाई स्वागत छ। हिजो हामीले टुटेको मन कसरी येशूको प्रेमले निको हुन्छ भन्ने विषयमा गहिरो सन्देश सुनेका थियौँ। आज हामी कुरा गर्दैछौँ एकदमै महत्त्वपूर्ण र आशाको सन्देश, येशूको प्रेम तपाईँको असल भविष्यको ग्यारेन्टी हो। हामी मध्ये धेरैले हाम्रो भविष्यको बारेमा डर राख्छौँ। के म सफल हुन्छु? के मेरो जीवन राम्रो बन्छ? के मेरो विवाह, जागिर, सेवकाई सब ठिक हुन्छ? तर बाइबलले भन्दछ, परमेश्वरको योजना हाम्रो भलोको लागि हो, विनाशको लागि होइन। यिर्मिया 29:11। म तिमीहरूका निम्ति जो योजना गरेको छु त्यो म जान्दछु, परमप्रभु भन्नुहुन्छ। त्यो योजना तिमीहरूलाई भलो गर्ने हो, नाश गर्ने होइन, आशा र भविष्य दिने हो। यहाँ परमेश्वरले भन्नुहुन्छ, तिमीले तिमीलाई देख्दैनौ तर म तिमीमा भविष्य देख्छु। फेरि पनि मैले भन्न चाहे, तिमीले तिमीलाई देख्दैनौ तर म तिमीमा भविष्य देख्दछु। आमेन। कसरी येशूको प्रेम भविष्य बनाउँछ? उहाँले तपाईँको विगत मेटाउनुहुन्छ। हिजोको गल्तीहरूले तपाईँको भविष्य बिगार्दैनन्। हिजोको गल्तीहरूले तपाईँलाई पछिसम्म पनि नराम्रो पार्दैनन् जब तपाईँ येशूमा हुनुहुन्छ। उहाँले तपाईँकोलाई नयाँ दृष्टि दिनुहुन्छ। अब तपाईँ डरमा होइन, विश्वासमा बाँच्नुहुन्छ। उहाँले तपाईँलाई मार्गदर्शन देखाउनुहुन्छ। येशू भन्नुहुन्छ, म नै बाटो, सत्य र जीवन हुँ। यूहन्ना 14:6। उहाँको प्रेम कहिले असफल हुँदैन। संसार बदलिन्छ, मानिस बदलिन्छ, तर येशूको प्रेम स्थिर रहन्छ, कहिले पनि हल्लिँदैन। आउनुहोस्, हामी एउटा छोटो जीवनको उदाहरण लिनेछौँ। एउटा युवकको कथा, जहाँ एक युवक स्कुलमा असफल, परिवारमा दबाव, आत्महत्या सोच्दै थियो। एक दिन कसैले भन्यो, परमेश्वरसँग तिम्रो लागि राम्रो योजना छ। उसले यिर्मिया 29:11 पढ्यो। त्यो वचनले उसलाई सम्हाल्यो। आज ऊ सेवा गर्छ, अरूलाई जीवन दिन्छ, किनभने येशूको प्रेमले उसको भविष्य बनायो। आउनुहोस्, हामीले एकछिन आफूले आफूलाई हेर्नेछौँ, आफूले आफूलाई हाम्रो जीवनमा लागू गर्नुपर्ने कुराहरू हेर्दछौँ र हामीले आफ्नै भित्र आत्मा मनन गर्नेछौँ। तपाईँ आज कहाँ हुनुहुन्छ? के तपाईँ निराशा हुनुहुन्छ? के तपाईँ आफ्नो भविष्य देख्न सक्नुभएको छैन? सुन्नुहोस्, येशूको प्रेम तपाईँको लागि योजना बनाउँदछ, तपाईँको लागि ढोका खोल्दैछ, तपाईँलाई नयाँ बाटो लैजाँदैछ। आउनुहोस्, हामी हाम्रो भविष्यलाई, हाम्रो भरोसालाई येशूमा राख्दै एकछिन छोटो प्रार्थना गरौँ। प्रिय येशू, म तपाईँको प्रेममा भरोसा राख्छु। म अब डराउँदिनँ, किनभने तपाईँ मेरो भविष्य जान्नुहुन्छ। म तपाईँको योजना स्वीकार्छु। म तपाईँमाथि पूर्ण विश्वास गर्छु। म अब शङ्का होइन, आशामा बाँच्छु। म मेरो भविष्य तपाईँको हातमा सुम्पिन्छु। येशूको नाममा प्रार्थना गर्दछु, आमेन। प्रिय आत्मीय साथीहरू, संसार कहिलेकाहीँ तपाईँलाई भनिरहन्छ, तिमी केही होइनौ, तिमी असफल छौ, तिमी अब ढिलो भयौ। तर येशू भन्नुहुन्छ, तिमी मेरो प्रिय छोरा हौ, तिमी मेरो प्रिय छोरी हौ र म तिमीलाई भविष्य दिन्छु। त्यसैले उठ्नुहोस्, आशा गर्नुहोस्, तपाईँको यात्रा सकिएको छैन, यो त अहिले बल्ल सुरु हुँदैछ। यदि आजको सन्देशले तपाईँको आत्मा छुयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँको भविष्यप्रति विश्वाससहित सब्सक्राइब गर्नुहोस् र यो सन्देश तपाईँको मित्र, परिवार वा सेयर गर्नुहोस् र थुप्रै ग्रुपहरूमा सेयर गर्नुहोस्। भोलि एपिसोड 18मा येशूको प्रेमको अर्को अद्भुत रहस्य लिएर भेटौँला। त्यतिन्जेलको लागि जय मसीह।